यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सुरुमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको तर्फबाट धादिङ-१मा उम्मेदवार हुनुहुन्छ, यहाँको उम्मेदवार किन?
राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारी प्रतिबद्धता पत्र र हाम्रो घोषणा पत्रमा लेखेअनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिबद्धता भनेको हिन्दुराज्य, राजसंस्था, सर्वधर्म सर्वसमभावको स्वतन्त्रताको पक्षमा र भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्न।
जुन मुद्दा लिएर यहाँ चाहिँ उम्मेदवारी दिनुभएको छ र पछिल्लो समय घर दैलो कार्यक्रममा पनि व्यस्त हुनुहुन्छ, घर दैलो कार्यक्रम यहाँको कस्तो भइरहेछ, कहाँ कहाँ पुग्नुभयो?
घर दैलो कार्यक्रम लगभग समग्र सबै गाउँपालिका गइसक्यो, प्रत्येक वडाहरू जान अझ बाँकी छ केही। र अहिले राम्रो छ, उत्सुकता छ जनताहरूमा, अलिकति जनता माझमा हाम्रो प्रतिबद्धता पत्रहरू, घोषणा पत्रहरू, घर दैलो कार्यक्रमहरू चलिरहेछ।
उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ? यहाँ घर दैलोमा पुग्नु भएको छ।
गीताप्रसाद आचार्य भन्दा पनि म प्रति भन्दा पनि हाम्रो एजेन्डाप्रति चाहिँ जनताको आस्था छ। जनता एकदम सक्रियता हुनुहुन्छ, जनताले ती कुराहरू अगाडि बढाइरहनु भएको छ र अब जनता जनमासमा हाम्रो कुराहरू अरू कुराहरू फरक छ, त्यो फरक कुराहरू जनताले पनि लिइरहनु भएको छ।
जस्तै अरूको भन्दा चाहिँ फरक छ हाम्रा मुद्दाहरू, हाम्रा योजनाहरू, कार्यक्रमहरू, विकास निर्माणका लक्ष्यहरू भन्नुभएको छ। खास अरूको भन्दा चाहिँ फरक के छ?
अरूभन्दा फरक चाहिँ हाम्रो धेरै छ। हामीले अहिले के भनेको छ भने हामीसँग भएको 226-27वटा कल कारखाना थिए, ती अहिले हामीसँग छैनन् नेपालमा। त्यो कारखानालाई पुनर्जीवित गर्ने र नेपालमा नेपाली विद्यार्थीहरूलाई, नेपाली युवालाई नेपालमा स्वरोजगारको व्यवस्था गर्ने, ती कारखाना भए विदेश जानु पर्दैन। आज 50-52 लाख युवा विदेशमा छन्, त्यसको अन्त्य गर्न हामी लाग्नुपर्छ र लाग्ने पनि हो। हाम्रो पार्टीको सिद्धान्त पनि त्यो हो।
यो बाहेक अरू जस्तै हजुरहरूले यो भ्रष्टाचारको अन्त्यको कुरा त गरिहाल्नुभयो, अर्को यो जुन हिन्दू धर्मको कुरा पनि छ, राजाको कुरा पनि के छ?
राजसंस्था ल्याउनुपर्छ। राजसंस्था नल्यायो भने हामीसँग अहिले अरूको उपाय छैन। किनकि राजसंस्था ल्याउने, राजसंस्था ल्याएपछि त्यो राजा ल्याउने भने राजसंस्था ल्याउने भने हामीले त्यो राजसंस्था ल्याएपछि एउटा मियो हुन्छ, मियो भएपछि देशलाई अलिकति टेवा राम्रो पुग्छ। र एक नम्बरमा, दुई नम्बरमा हामीले यो प्रदेशले हाम्रो अलि बढी भारी भएको छ देशलाई, त्यो प्रदेश खारेज गर्नुपर्छ। ग्रास लेभलको जुन अहिले गाउँपालिका नगरपालिकाहरू यिनीहरूलाई अझ बढी मजबुत बनाउने, केन्द्रमा 105 जनाभन्दा सभासद पनि नराख्ने, त्यो चाहिँ मेरो पनि लक्ष्य हो, पार्टीले पनि लक्ष्य हो। किनकि आज हामीसँग धेरै भारी भएर बोझ भएर देशले थाम्न सकेको छैन। त्यो हटाउनलाई पनि मेरो र पार्टीको प्रतिबद्धता पनि हो। यो
राजा होइन, राज संस्था चाहिँ ल्याउनुपर्छ। र अहिले जुन नेपालको संविधान अनुसार चाहिँ गणतन्त्र मुलुक छ र राज संस्थाको माग, राज संस्थाको परिकल्पना चाहिँ राप्रपाले पनि गरिरहेछ। राज संस्था हुँदा र नहुँदामा फरक चाहिँ के छ?
कुनै पार्टीको अहिले एकजना राष्ट्रपति हुनुहुन्छ, कुनै पार्टीको, यो पार्टी नभनौँ, सबैलाई विदित छ। राष्ट्रपति कति वर्षमा फेर्ने, फेर्दै फेर्दै कतिलाई नि पार्टीको भर्ती केन्द्र गर्ने, त्यो नै हाम्रो एकदम गाह्रो कुराहरू छ। किन त्यो गाह्रो छ भने ती कुराहरूले आज देशलाई थेक्न सकिरहेको छैन। एउटालाई पुर्खालाई दिनुपर्ने, अर्को फेरि आएपछि अर्का पुर्खालाई दिनुपर्ने, 20 वर्षमा कतिजना, 5 जना फेरि कि 10 जना फेरि त अब राष्ट्रपति। यी कुराहरू हामी हेर्नु पऱ्यो भने एकदमै पर्याप्त अपरिहार्य छ। किन देश आज भ्रष्टाचारको दलदलमा फसिरहेछ। भ्रष्टाचारको अन्त्य गर्नलाई पनि यी कुराहरू ल्याउनुपर्छ। धेरै भएपछि धेरै भर्ती केन्द्र भए, भर्ती केन्द्र हटाउनुपर्छ। भर्ती केन्द्र हटाएपछि मात्रै देशको शासनमा आउँछ। र अर्को विकास निर्माणको कुराहरू भन्ने हो भने देशको विकास सिद्धिएको छ। आज तरकारी फलफुलको विकास छैन। 58, 59, 59 सालमा त्यो तरकारीको 65-85% थियो भने आज 60मा झरिसकेको छ। विदेशको निर्भर पर्नुपर्छ। स्वदेशमा उत्पादन गर्ने जग्गा हामीसँग धेरै छन्। त्यो धेरै जग्गाहरूलाई आज सुधार्नको लागि पनि धेरै आवश्यकता छ। र साथै अर्को छ, हामीसँग मल छैन, आज मल पाउँदैन। अब कसैको 5 बोरा मल चाहिन्छ, 5 किलो दिन्छ, त्यो के चलाउने। अब त्यहाँमाथि नि युवा छैन, युवा पनि छैन। त्यो युवा नभइकन खेतमा खेती हुँदैन। आज बिउ नै छैन देशमा, विदेशबाट भर पर्नुपर्छ। कीटनाशक औषधि सबै विदेश। अब अहिले धानको बिउ नै, अब ठिक्क धानको बिउ राख्ने टाइम हुन्छ, पाइँदैन। मकै अब छर्ने टाइम आउनु लाग्यो, अब एक महिना बाँकी छ, बिउ खोज्यो भने पाउँदैन। यी कुरा अन्त्य गर्न पनि नेपालमा स्वरोजगारको व्यवस्था गर्नुपर्छ र राप्रपाले गर्छ।
र मेरो पनि प्रतिबद्धता थियो, म गर्नलाई म सुरुवातै गर्छु।
हुन्छ, यो त समग्र देशैभरको जस्तो कुरा हो। जस्तै धादिङ १मा उम्मेदवार बनिरहँदाखेरि चाहिँ धादिङ १मा तपाईँको एजेन्डा, तपाईँको व्यक्तिगत एजेन्डा यो चाहिँ गर्छु भन्ने यो क्षेत्रमा चाहिँ के छ?
धादिङ क्षेत्र नम्बर 1 को चाहिँ अहिले मैले त्यहाँ हेर्दाखेरि जोगीमारादेखि रोरा बेनीघाटदेखि लिएर गएर हाम्रो धुनीबेसी नगरपालिकाको 1 नम्बरबाटसम्म हेर्दा योभन्दा 5 वर्ष पहिले जे थियो आज सुधारिएको के पनि देख्दिनँ म। बाटोघाटो, पुलेसा, नाली आज पनि धेरै ठाउँमा घुमेर आएँ, कुनै पनि सुध्रेको छैन, जतातता लथालिङ्ग छ। अनि के विकास भयो भन्न पनि खनिएको छ कतै डोबा बाटो डोजा लाएर खन्दै बाटो भन्ने होइन, त्यसलाई व्यवस्थित कसरी लग्ने, कसरी त्यसलाई व्यवस्था गर्ने, कहाँसम्म गाडी जान सक्छ, त्यसलाई कति व्यवस्थित गरेर लाने, यी कुराहरू छैन कि। त्यो नभएर आज हामी धेरै बिचल्लीमा परेका छौँ, जनताहरू हेरेका छौँ। आज हामी एउटा बाटो आउनु पऱ्यो, अर्को बाटो जानु पऱ्यो, खोज्दै खोजेर हिँड्नु पऱ्यो, किनकि त्यो बाटो 20 वर्ष पहिला बने, यो भएको छैन। हामी भएछ भनेर हाम्रा मित्रहरूले भन्नु होला, म चाहिँ दावाको साथ भन्छु, भएको छैन। जनताले अहिले सोच्ने बेला छ, राप्रपालाई राम्रोसँग मतदान गर्नुहुनेछ, किन सोच्ने बेला आएको भएर भनेको छु।
हुन्छ, अब अन्तिममा तपाईँको मतदातालाई, जुन धादिङका मतदाता हुनुहुन्छ उहाँहरूलाई आउँदो फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ, उहाँहरूलाई के अपिल गर्नुहुन्छ, के आह्वान गर्नुहुन्छ?
मेरो आह्वान एउटै छ, अरू टोटली गणतन्त्रवादीबाट जानुहुन्छ, हाम्रो फरक छ। हाम्रो राजसंस्थावादी, हामी हिन्दू धर्मवादी हो, हिन्दू राज्यवादी हौँ, धर्म सापेक्ष सर्वधर्म समभावको पक्षमा छौँ हामी। किनकि हामीसँग हिन्दू राज्य भयो भने गणतन्त्र चाहिँदैन, स्वतः देशमा विकासको लागि पनि धेरै राम्रो हुन्छ। विदेशी ल्याएर हिन्दू राज्यबाट आउँदा हेर्छन् र विदेशी पाहुनाहरू पनि धेरै पाइन्छ, पर्यटकहरू पनि खोज्न जानु पर्दैन। त्यस कारणले पनि हामी हिन्दू राज्यको अब लक्ष्य लिएर अगाडि बढेका हौँ। एकपटक राप्रपालाई, यसैपटक राप्रपालाई, पटक पटक अरूलाई, एकपटक राप्रपालाई।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।